नमस्कार आदरणीय दर्शक, आज हामी जनताको एजेन्डामा बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर सरकारको निर्णय फेरि पनि विवादमा, फेरि पनि आलोचना हुन थालेको छ। सरकारले PCR test नगर्ने र उपचार पनि नगर्ने सङ्क्रमितलाई भनिसकेपछि फेरि पनि सोसल मिडियामा सरकारको विरोध सुरु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि गहिरोमा गएर समीक्षा गर्दैछौँ। कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकार कति प्रभावकारी भयो, सरकारले के के काम गर्यो, प्रधानमन्त्रीले प्रत्येक दिन भन्नुहुन्छ सरकार सफल छ, काम गरिरहेको छ, तर जनताले अहिले उपचार पनि नपाउने भएका छन्। अस्पतालको अवस्था एकदम कन्तव्यजोग छ, भेन्टिलेटर छैन, आइसियु छैन, बिरामीहरू बिचल्लीमा छन्। दसैँ तिहारको सुरुवात छ, चाडबाड लागेको छ, तर पनि अब बिरामीलाई कहाँ उपचार गर्ने? यतिखेर सबैको समस्या कोरोनाको सङ्क्रमणको बिरामी कसरी उपचार गर्ने भन्नेतिर केन्द्रित भएको छ। आजको कार्यक्रम हामी केही समयपछि यसबारेमा पनि चर्चा गर्दैछौँ। दसैँको मुखमा सांसदहरूले दसैँ भत्ता लिन थाले, किन लिन थाले त? जताततै आलोचना भयो। देशमा अक्सिजन किन्ने पैसा छैन अनि जनताका प्रतिनिधिहरूलाई किन चाहियो भत्ता, दसैँ भत्ता? भोलि हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। कोरोनाको सङ्क्रमण हत्तै बढिरहेको छ, दसैँ तिहारको माहौल छ, बस पार्कमा जाँदाखेरि बस रित्तै छ, घर जाने कोही पनि छैनन्। यतिखेर गत साल भिडभाड हुन्थ्यो, टिकट पाउँथेन जनताले, तर बसमा जाँदाखेरि बस पार्क सुनसान छ। किन यस्तो भइरहेछ? यसपटकको दसैँ कस्तो होला हामी अनुमान गरौँ त। जनताहरू कति समस्यामा छन्, भोकभोकै छन्, खान पाएका छैनन्, पीडामा छन्, अनि जनताका प्रतिनिधिहरूलाई चाहिँ फेरि पनि भत्ता चाहिने, सेवा सुविधा चाहिने। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि चर्चा गर्नेछौँ। र आज हामी हाम्रो देशमा टेलिभिजन च्यानलको लागि अथवा भनिन् समग्र सञ्चार क्षेत्रको लागि क्लिन फिड किन आवश्यक छ त? के कारणले 7 गतेबाट नेपाली जनताको चाहना अनुसार क्लिन फिड लागू होला त? सरकारले लागू गरेरै छाड्ला त? सम्भावना के छ, चुनौती के छ, अप्ठ्यारो के छ क्लिन फिडको लागि? यसबारेमा आजको कार्यक्रममा हामी गहिरो गएर समीक्षा गर्छौँ। आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ, जनताका धेरै समस्या छन्, तर आज हामी क्लिन फिडको बारेमा खोतल्नेछौँ, यसका अप्ठ्याराको बारेमा हामी जनतालाई आज सही सूचना दिनेछौँ। क्लिन फिड लागू हुँदा के के फाइदा छ नेपाललाई, नेपालीलाई, देश र जनतालाई अथवा नेपालको सञ्चार क्षेत्रलाई? यसबारेमा केही समयपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले चिनेको जानेको लक्ष्मण होगाई र सुदीप आचार्य। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
लक्ष्मणजी, हाम्रो देशमा क्लिन फिड किन लागू हुनुपर्छ, के कारणले भन्नुहोस्, त्यसको आधार बताउनुहोस् त।
पहिलो कुरा त हाम्रो देशमा मात्र होइन, यो विश्वभरि छ र नेपालमा पनि लागू हुनुपर्छ। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, स्वायत्त सार्वभौम राष्ट्र हो र यो राष्ट्रमा हाम्रो देशमा हाम्रो देशको विज्ञापन हेर्ने हो, अरू देशको विज्ञापन हेर्ने होइन। अरूको देशको ब्याङ्कमा पैसा जम्मा गर भनेको हेर्ने होइन, अरूका सहर सफा गर भनेको हेर्ने होइन, अरूका उद्योग धन्दाका उत्पादनहरूलाई हेर भनेर हामीले देखाउने होइन। हामीले देखाउने भनेको त हाम्रो उत्पादनलाई चाहिँ प्रयोग गर भनेर सिकाउने हो, हाम्रो ब्याङ्कमा पैसा जम्मा गर भन्ने हो, हाम्रा सहर सफा गर भन्ने हो। अब अर्काको देशको सहर सफा गर भनेको विज्ञापन हाम्रो देशमा बजाउने
तर हामी विश्वसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो किसिमको हैसियत नेपाली मिडियामा छैन आज।
होइन। होइन, विश्व यो प्रतिस्पर्धाको विषय होइन, यो प्रतिस्पर्धाको विषय होइन। मल्टिनेसनल कम्पनीले नेपालमा विज्ञापन गर्न पाउँछन्, तर नेपाली टेलिभिजनबाट गर भनेको हो, हामीले कहाँ नगर भनेको छ र? पाउँछन्, तर अर्काको देशको अब ल भन्नुहोस् न तपाईँलाई, ल बेजिङ सफाइ गर भनेको चाहिँ विज्ञापन काठमाडौँमा बजाएर काम छ? कुनै जरुरी छ? तपाईँले हेर्नुपर्छ अथवा एक्जिम बाइक
तर क्लिन फिडको बारेमा जसरी चुनौतीहरू देखियो नि त, कात्तिक 7 बाट लागू हुन्छ भन्ने आधार छैन नि त। फेरि पनि
चुनौती देखे, चुनौती लागू गरे कार्यान्वयन, के चुनौती छ यहाँ?
भन्नुहोस् त सुदीपजी, चुनौती के छ आज?
यो
लक्ष्मणजीले भन्नु कुनै चुनौती छैन,
लक्ष्मणजीले अहिले एउटा कुरा उठाउनु भयो, त्यसमा मैले अलिकति थपेँ मात्रै। त्यो भनेको के भने क्लिन फिडमा उहाँले भन्नुभयो एकदम जायज कुरा बोल्नुभयो। त्यो भनेको के भने विदेशी च्यानलमा विदेशी विज्ञापन बेजिङको चाहिँ झाडु लगाएको हामीले किन हेर्नुपर्ने,
किन हेर्नु
त्यसमा तपाईँको विमति छैन, डिसोमको विमति छैन,
त्यो कुरा एकदम एकदम विमति छैन। तर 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 नेपालमा झाडु लगाएको त हेर्न पाउनु पर्यो नि, त्यो विज्ञापन चाहिँ किन राख्न नपाउने
त्यो किन नपाउनु?
त्यसमा कुनै समस्या छ
होइन?
मजाले राख्न छैन।
र? नेपालमा झाडु
हो त्यसमा होइन,
कहाँ रोकिया छ?
लगाएको विज्ञापन राख्ने समस्या छ र?
होइन
कहाँ रोकिया छ?
कहाँ रोकिया छ भन्नुहोस्,
कहाँ रोकिया छ?
कानुनले रोक्यो नि त।
कसरी, कुन कानुनले
कसरी
होइन, क्लिन फिडमा विदेशी च्यानलमा स्वदेशी विज्ञापन हाल्न पाइँदैन भन्ने कानुन छ।
रोक्यो बताउनु सुदीपजी?
हो? त्यो पाइँदैन।
छ लक्ष्मणजी,
हो, छैन, पाइँदैन।
हो, पाइँदैन, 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 पाइँदैन।
तर उहाँको तर्क त त्यही म्युट भयो नि त। अहिले भर्खर उहाँले जे भनिराख्नु भएको थियो
होइन, विदेशी टेलिभिजनले नेपालमा रोयल्टी तिर्छ?
हो यो
तिर्छ।
नेपालमा रोयल्टी तिर्छ होइन, डाउनलिङको अनुमतिको रोयल्टी तिर्छ, डाउनलिङको तिर्छ, तर विज्ञापन गरेको रोयल्टी तिर्छ र यो
तिर्छ नि, डाउनलिङको तिर्छ। हो भोलि विज्ञापन गरेको पनि तिर्छ नि, गरेको नि
विज्ञापन गरेको तिर्छ,
तिर्दैन।
होइन, भोलि होइन, भोलि कानुन बनाएपछि तिर्छ नि, किन तिर्दैन?
होइन, त्यो कानुन हाम्रो मुलुकले मानेन, स्वीकार गरेन, संसदले मानेन, अस्वीकार गर्यो।
किन मानेन? किन स्वीकार गरेन?
अब सिद्धि, अब यसमा के तर्क गर्ने?
होइन सिधो त्यो होइन, तर
नेपालले अस्वीकार गरिसक्यो, नेपाल सरकारले अस्वीकार गर्यो।
अस्वीकार गर्यो। यदि संसदले त्यो कानुन बनाइदिएको भए हामी मान्थ्यौँ।
अब होइन, तर यस्तो नि त, मैले भनेको जुन हामी एकदम संसार एकदम ग्लोबलाइजेसनको कुरा गर्नुभयो नि, मैले त्यो त सन्दर्भमा भनेको विदेशी च्यानलमा संसारभरि जानु न, हामी चाहिँ ग्लोबल सिटिजन भनेर भनिरहेछौँ होइन, ग्लोबलाइजेसनको कुरा गरिरहेछौँ, ओपन मार्केट भनिरहेछौँ भने यो तर्क मात्रै गरेको, यो आज कानुनले दिएन आफ्नो ठाउँमा छ होइन, तर त्यो तर्कमा विदेशी च्यानलमा स्वदेशी विज्ञापन बज्न नपाउनु पर्ने चाहिँ कुनै पनि कारण देखिँदैन।
तर सुदीपजीले भनेको तर्क कामयाबी भएन, संसदले त्यसलाई स्वीकार गरेन, कानुनले त्यसलाई एक्सेप्ट गरेन, त्यसैले यो अब कार्यान्वयन हुँदैन। बस
अब कानुन हुँदैन लक्ष्मणजीले भन्नुभयो। तर सुदीपजी, तपाईँलाई थाहा छ जस्तो भारतीय च्यानल चाहिँ नेपालीले सजिलै हेर्न पाउने अनि नेपाली च्यानल चाहिँ भारतीयले किन हेर्न पाउने त?
हो। ल रेसिप्रोकल गरौँ न, ठिक छ, ल
ल आज बहस गरौँ न।
त्यो त्यसमा
रेसिप्रोकल गरौँ, हुन्छ, स्वीकार छ
हामी एज अ प्रदायक हामीलाई केही पनि प्रब्लम छैन, त्यो तपाईँहरूले लिएर जानु न, उसको कानुन अनुसार चाहिँ
तर कति गाह्रो छ भन्नुहोस् त,
गाह्रो छैन।
होइन?
नेपाली च्यानल भारतीय जनतालाई
सुन्नु न, म गाह्रो
करोडौँ हेर्नु
हेर्नको लागि यति गाह्रो छ, यति तपाईँको रोयल्टी तिर्नुपर्छ, त्यो सम्भव छ
हो, रोयल्टी नै तिर्न सक्दैन, रोयल्टी नै तिर्न सक्दैन।
सुन्नु न, गाह्रो
होइन लक्ष्मणजी?
हामीले गर्नुपर्ने के थियो भन्दा हाम्रा रोयल्टीहरूलाई बढाउँदै लानु पर्थ्यो। यो भएको के हो भने म अलिकति ऐतिहासिक पृष्ठभूमिमा जाउँ। नेपाल टेलिभिजनको स्थापनाभन्दा पूर्व हामीले भारतको डिडी हेरेकै हो र उहाँ सबभन्दा पहिला त केबलको सुरुवात भनेको त छाताबाट सुरु भएको हो भन्दा त्यो बेलामा विज्ञापनसहित हामीले हेरे हो र त्यही परम्पराको निरन्तरता यहाँसम्म आइपुगेको हो। यो कुरा गलत भयो, हामीले परम्परागत रूपमा गरेको कुरा गल्ती भएछ, अब यसलाई सच्याउँ भन्न हामीले यो कानुन ल्यायौँ होइन। अब यो कानुनको कार्यान्वयन गर्ने हो र यो कानुनमा संसदले एउटा कुरा के प्रष्टसँग भनिदियो भन्दा फिड इन नो भन्यो होइन, क्लिन फिड यस भन्यो र विदेशी कुनै पनि टेलिभिजनलाई रोक्ने यसको नियत छैन। सबै टेलिभिजनहरू डाउनलिङ्क अनुमति लिएर यहाँ प्रसारण गर्न पाउँछन्, गरिराखेका छन्, गर्छन्, हुन्छ, विज्ञापन रहित, बस यति।
तर विज्ञापन रहित त्यो सम्भव छ सुदीपजी?
अब होइन, यस्तो छ,
विदेशी च्यानल नेपाली जनताले विज्ञापन रहित हेर्न सक्छन् अब?
यो आज हामी डिस्कसन अलिकति फोकस केमा गरौँ भने नि, अहिले हामीले बुझेको होइन कन्फ्युजन भएको पार्ट के हो भन्दाखेरि कात्तिक 7 गते आउँदैछ, क्लिन फिड लागू हुन्छ कि हुँदैन होइन, अथवा क्लिन फिड लागू हुँदाखेरि त्यसको चाहिँ रेसिप्रोकल के हुन्छ भन्ने कुरा चाहिँ महत्त्व हो जस्तो लाग्छ मलाई होइन। अब आजको दिनमा कात्तिक 7 गतेदेखि क्लिन फिड लागू हुँदैछ अथवा क्लिन फिडको परिभाषा पनि त्यहाँ विभिन्न छ, हेर्नुहोस् कन्फ्युजन छ, एउटा प्यान्डोराज बक्स चाहिँ खुलिसक्यो, किनभने त्यहाँ विज्ञापन कस्ता मलाई पनि थाहा छैन, बल्ल थाहा पाउँदैछौँ हामी होइन।
त्यो बक्समा के के छ भन्ने कुरा तपाईँलाई थाहा छ?
नेपाल राजपत्रमा प्रकाशित भएको ऐन एक वर्ष अगाडि, जसको कार्यान्वयन विज्ञापन रहितले मात्रै अहिले डाउनलिङ्क अनुमति लिइरहेछन्, एक वर्ष भयो। अब त्यो थाहा छैन भनेर कुनै पनि नागरिकले भन्न पाउँदैन, यो कानुन लागू भयो।
होइन, यो हाम्रो कुरा नै हो, यो सुन्नु न,
नम्बर 1। अब अर्को कुरा म सुदीपजीलाई अलि थपौँ। 2073 साल श्रावण 7 गतेको मन्त्री परिषदको बैठकले विज्ञापन रहित नीति पास गरे हो। त्यसको मस्यौदाकार त म पनि हुँ एउटा। अब त्यो नीतिले के भन्यो भन्दा 74 साल श्रावण 1 गतेदेखि विज्ञापन रहित हुनुपर्छ भनेर निर्णय गरिदिएको छ होइन, मन्त्री परिषदको निर्णय हो। त्यो निर्णय उहाँहरूकै दबावमा सर्दै आयो, यहाँसम्म आइपुग्यो हो। अब यो नीति कार्यान्वयन गर्न सकिएन, कानुनी उपचार भएन भनेर ऐन ल्याएको न हो। त्यसैले ऐनलाई पनि रोक्ने कसैको क्षमता छ भने यो मुलुक कानुनी शासन नभएको मुलुक हो भन्छौँ हामीले।
ल सुन्नु न, ल ठिक छ, ठिक छ,
यति
होइन, तपाईँले ऐनलाई कसरी रोक्नुभयो भने
तपाईँले भनेको कुरा एकदम सही होइन।
ऐनलाई
सरकारले
सुन्नु
यो
बनाएको नीतिलाई तपाईँले
सुन्नु,
मुलुकको कानुन
चुनौती दिनु मिल्छ,
हामीले मान्न
कार्यान्वयन भएन भने,
अस्वीकार गर्नु मिल्छ सुदीप आचार्यजी?
यो सुन्नु, अस्वीकार हामी गर्दैनौँ, हामी त व्यवसायी हौँ। हेर्नुहोस्, मैले बारम्बार भनेको छु, हामी व्यवसायी हौँ, हामीले व्यवसाय गरिरहेछौँ, यो देशको कानुन मानेर ट्याक्स तिरेर व्यवसाय गरिरहेछौँ,
यो मुलुकको कानुन कार्यान्वयन हुँदैन भने
तर तपाईँहरूले किन जहिले पनि बाँझो हाल्नुहुन्छ, किन अवरोध ल्याउनुहुन्छ त?
रोयल्टी तिरेर गरिरहेछौँ भने सुन्नु न, हामीले के बाँझो हाल्यौँ यसको हाम्रो यसमा के छ, अलिकति पहिला कुरा सुन्नुहोस् है, कुरा सुन्नुहोस्,
सुदीप आचार्यजी, हाम्रो देशको ऐन कानुनलाई तपाईँहरूले कार्यान्वयन गर्न नदिने, कहाँबाट सञ्चालित हुनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
पहिला कुरा सुन्नुहोस्। यो चाहिँ 25औँ वर्षदेखि, अघि उहाँले भन्नुभयो नि, यसलाई 50औँ वर्षदेखि चाहिँ टेलिभिजन हेरेर आएको जुन चाहिँ हाम्रा चाहिँ दर्शकहरू छन्, ग्राहकहरू छन्, ती ग्राहकहरूलाई अब एकचोटि आएर क्लिन फिडको एउटा चाहिँ जुन लगाइयो, एक वर्ष अगाडि लगाइयो, त्यो पनि हामीले स्वीकार गऱ्यौँ है।
50
तर हाम्रो पार्ट होइन कि यो ब्रोडकास्टरहरूको पार्ट हो। ब्रोडकास्टरहरूले यदि क्लिन फिडमा दिन सकेनन् भने हामीले हाम्रो व्यवसाय बन्द गर्नुपर्छ। हामीले व्यवसाय बन्द गर्ने भनेको तपाईँको प्राइम टाइम टेलिभिजन पनि बन्द हुन्छ। त्यो गर्न चाहनुहुन्छ तपाईँ?
के हो लक्ष्मण हुमागाईँजी भन्नुहोस् त, प्राइम टाइम टेलिभिजन लगायत सबै टेलिभिजन बन्द गर्ने त अब?
होइन, यो मुलुकमा
व्यवसायलाई त व्यवसाय गर्न दिनु पर्यो नि, नत्र किन रोयल्टी लिने, किन ट्याक्स लिने?
होइन, यो व्यवसाय रोक्ने कुनै नियत होइन, व्यवसाय रोकिँदैन। विश्वभर भएको नेपालमा, विश्वभर नेपालमा
कसरी रोकिँदैन भन्नुहुन्छ तपाईँ? कसरी रोकिँदैन भन्नुहुन्छ? हामी आज होइन, हामीले बन्द होइन, त्यस्तो होइन नि।
होइन, तपाईँले बन्द गर्नुभयो भने रोकिन्छ। अब उहाँले ऋषिजीले प्राइम टाइम टेलिभिजन बन्द गर्नुभयो भने बन्द हुन्छ, बन्द हुन्छ।
सुन्नु न, बन्द गर्नु भयो भने रोक्ने, हामीले बन्द गर्ने होइन।
तपाईँले कम्पनी बन्द गर्नु भने बन्द हुन्छ,
हाम्रो तपाईँले फेरि व्यवहारिकता चाहिँ बिर्सिराख्नु भएको छ कि हामीले च्यानल चलाउन, हामीले चाहिँ प्रदायक बन्न नसक्ने अवस्था आयो भने, ग्राहकले पैसा बुझाउन नसक्ने अवस्था आयो। र मैले बारम्बार भनेको छु, नेपालमा आज पनि 14% भन्दा बढी चाहिँ भारतीय डिटिएचको चाहिँ कन्ट्रिब्युसन छ होइन।
त्यो रोक्नुपर्छ।
अहिलेसम्म खोइ त रोकेको हो?
यसको पक्षमा हामी पनि छौँ, यो हाम्रो पनि आवाज हो, यो हाम्रो पनि आवाज हो।
आज सुन्नु, पक्षमा छौँ भनेर सुन्नु, तर तपाईँहरूको आवाज त्योभन्दा अगाडि क्लिन फिडमा गयो के, पहिला यो रोकेर अनि बल्ल क्लिन फिडमा जानु पर्थ्यो होइन।
पहिला दोस्रो भन्ने कुरै भएन।
हुन्छ नि, किन नहुनु? आजको दिनमा अझै म भनिदिन्छु, सुन्नु न, आज
यसका लागि कानुनै चाहिँदैन, कार्यान्वयन गरे हुन्छ।
तपाईँले आज हेर्नुभयो भने इन्टरनेटको थ्रु नेटफ्लिक्स, फेसबुक, युट्युब आदिमा सबै कन्टेन्ट आइरहेछन्। ती कन्टेन्टलाई सरकारले रोकेको छ, नियमन गर्नुपर्छ भन्नुभएको छ, तर हामीलाई मारेर अनि त्यसलाई नियमन गरेर के काम?
त्यसलाई नियमन गर्नुपर्छ, त्यसलाई नियमन गर्नुपर्छ, पर्छ पर्छ है।
पहिला त बाँच्न त दिनु पर्यो नि।
एउटा म क्लियर गरौँ, हुन त म सरकार होइन, उहाँले उठाएका दुईटा कुरा सही हुन्।
क्लियर गरिदिन्छु, किनभने तपाईँले मसौदा पनि तयार पारे हो, मसौदाकारको नाताले पनि बताउनुहोस्
मैले यो हामी सबैले स्वीकारेका विषय हुन्।
म अझै अर्को इक्जाम्पल दिन्छु तपाईँलाई, अझै थप्छु होइन, म थप्छु।
थप्नुहोस्, थप्नुहोस्, उहाँले थप्ने पनि म भनिदिन्छु, फेरि मै भन्नु
आज तपाईँले टेलिभिजन किन्नुभयो भने है, आज कुनै टेलिभिजन किन्नुभयो भने, नयाँ टेलिभिजन किन्नुभयो भने त्यसमा भारतीय च्यानलहरू अरू मिडियमबाट आउने तरिकाहरू छन्।
होइन, उहाँले
ती
कसरी, कहाँबाट
ओटिटी
त्यसमा विज्ञापन आउँछ,
आउनु, चोर बाटोबाट आउन सक्छ,
होइन, म भनिदिन्छु, मै भनिदिन्छु ऋषिजी, म आइपी
आउँछ, आइपीबाट आउँछ होइन।
आइपीबाट ल्याउन सकिन्छ?
सुन्नु न, आउँछ है।
सुन्नुहोस्, 5वटा मिडियम छन्,
त्यो आउँदाखेरि न त्यसलाई चाहिँ रोक्ने कुनै प्रयत्न छ है।
ठिक छ।
त्यसमा विज्ञापन आउँछ है, फेरि विदेशी विज्ञापन आउँछ, त्यो नबिर्सिनुहोस्। त्यसमा चाहिँ केही पनि मतलब छैन। तर हामी व्यवसाय गरिरहेकोलाई हेर्नुहोस् है, आज हामीले भनिरहेको छौँ, हामी आज पनि क्लिन फिडको पक्षमा छौँ, क्लिन फिडको विरोधी होइन। तर आज हामीले भनेको के हो भने क्लिन फिड गर्नलाई केही समय लाग्ने भयो, किन कोभिड-19 छ। यो त हाम्रो जायज माग हो नि, नाजायज कुरा गरेका छौँ र हामी व्यवसाय गर्नु भने हामी कहाँ जाने त?
होइन, कोभिड-19 छ भनेर हाम्रो देशमा क्लिन फिड लगाउनको लागि रोक्ने भने सुदीपजी,
कोभिड सुन ती होइन, सुन्नु न, कारण के हो भने त्यसका चाहिँ सर्टन अहिले आजको दिनमा सुन्नु, आजको दिनमा इन्डियाबाट तपाईँको फ्लाइट आउँदैन।
सरकारले भनिसक्यो, प्रधानमन्त्रीले भनिसक्नुभयो, सञ्चार मन्त्रालयले भनिसक्यो,
आउँछ तपाईँले भन्नुहोस्, इन्डियाबाट फ्लाइट आउँछ?
अहिले संसारबाट फ्लाइट आइरहेछ, संसारबाट सामान आइरहेछ, उहाँहरूका पनि सामान आइसकेको छ, उहाँहरूका पनि सामान आइसकेको छ।
इन्डियाबाट आएको छैन, आएको छैन। हामीहरू सुन्नु न,
सबै अपरेटरहरूले र सबै टेलिभिजनहरूले, म एउटा कुरा क्लियर गरिदिन्छु, भ्रममा नपरे हुन्छ, भ्रममा नपरे हुन्छ।
तपाईँहरू सुन्नु, तपाईँहरू हामी किन विरोध,
सबै केबल अपरेटरहरूले आफूलाई चाहिने सामानहरू ल्याइसकेका छन्,
तपाईँ
ल्याइसक्यो, सामग्री सबै आइसक्यो,
ल्याइसकेका छन्।
हामी आजसम्म बसिरहेको छौँ, म यहाँ इमेल पठाइरहेको छु अहिले आजसम्म किन आएन भनेर उहाँ भन्नुहुन्छ हामी कहाँ आइसक्यो भनेर।
सरकारले होइन, म भन्छु, त्यो म कारण पनि भन्छु, होइन, म कारण पनि भन्छु।
अब उहाँले हाम्रो कुरा भनिदिने, अब सबै कुरा तपाईँहरूले सबै जान्नु भएको छैन, हामी किन बोल्नु पर्यो?
सामान होइन, जान्न त तपाईँलाई होइन, नथाहा पाइकन यति काम गर्दै गर्दैनौँ हामी, यति नबुझिकन गरेकै होइन।
अब हाम्रो कुरो पनि तपाईँहरूलाई थाहा छ भने हामी किन बोल्नु पर्यो? होइन, कसरी है
एउटा कुरा के क्लियरली हो भने सामान ल्याउनलाई कुनै ढिला भएको होला है, ढिला भयो पनि होला, तर सामान
होइन समस्या त छ नि त।
समस्या छ।
अलिकति अलिकति अनुमान होइन छन्।
आजको दिनमा व्यवहारिक जटिलताहरू छन् भनेर भन्दाखेरि हामीले चाहिँ हामी कसरी हामी गलत भयौँ?
त्यो ऋषिजी तपाईँका आउँदा सुन्नुहोस्,
तपाईँ राष्ट्रघाती हुनुभयो, देशद्रोही हुनुभयो, बाहिर चर्चा सुरु भइसक्यो सुदीपजी।
सुन्नु न, दुईटा ए होइन ऋषिजी, अहिले तपाईँका आउँदा दुईटा मास्क लाएर पानी खाउँ चिया खाउँ भन्दा पनि नखाइकन म आएँ हो। समस्या सबैका छन् होइन त। म पनि कोभिडै पोजिटिभ भएर कति दिन घरमा बसेर निस्किएको छु भनेपछि मेरो परिवार अहिले पनि पोजिटिभ छ भनेपछि यो कुनै ठुलो कुरा होइन, समस्या सबैका छन्, तर यही समस्याको बिचमा काम गर्ने हो हामीले। तर मेरो एउटा क्लियरली होइन, म यही इन्डस्ट्रीमा जीवन बिताएँ, भ्रममा नपरौँ
तर यो मिडिया इन्डस्ट्री हो, नबिर्स्यौँ क्या, यो मिडिया इन्डस्ट्री हो होइन। होइन बिताउनु भयो, तर तपाईँले भ्रममा चाहिँ अहिले पारिसक्नुभयो।
होइन।
मेरै कुरा मलाई भनिदिइराख्नु भएको छ, तैँले ल्याइसकिस् भनेर।
एउटा कुरा के हो भने 70% टेलिभिजनहरूका सामानहरू आइसकेका छन् र फ्री
आएका छैनन्। मेरो गोदाममा आजसम्म एउटा सामान पनि आइपुगेको छैन।
होइन ल्याउन नचाहनु र
नचाहनु होइन नि, किन नचाहने? हामी हाम्रो ग्राहकलाई चाहिँ यसै उ गर्न सक्छौँ, विमुख पार्न सक्छौँ।
होइन। र
तपाईँले कस्तो कुरा गर्नुभएको?
सुदीपजी, तपाईँहरू यो लागू नहोस् भन्नका लागि केही प्रयासहरू गरिरहनु भएको छ, यो यसका लागि उहाँहरूले भनेको कुरा मात्रै हो यो, होइन राज्यको कानुन हो, राज्यले लागू गर्नुपर्छ।
सुन्नु न, मिल्ने कुरा स्वाभाविक होइन होइन होइन, हामी लागू नहोस् भनेर भन्ने पक्षमा छँदै छैनौँ। हामीले हेर्नुहोस्, तपाईँलाई आज म तपाईँलाई बताउँछु, आज हामीले चिठी बुझाएका छौँ।
मैले भने
हामीले चिठी बुझाउँदा पनि क्लिन फिड लागू गर्नुपर्छ, लागू हुनुपर्छ, तर व्यवहारिक कठिनाइहरू यस्ता यस्ता छन् है, होइन?
समय सार्नुपर्छ, समय सार्नुपर्छ।
हो, समय सार्नु पनि हामीले
सारेपछि पहिला जसरी हामीले सार्यौँ त्यसै गरी सार्दै सार्दै बल्छौँ लाने भन्ने
होइन, त्यसरी पनि भनेका छैनौँ। हामीले के भनेका छौँ, यो कोभिड-19को 0 आवर जुन छ, 3 महिना जुन चाहिँ हामीले लस गरेका छौँ, त्यो मात्र टाइम भयो भने थपिदिनुहोस् भनेर भनेका छौँ। हामीले भन्न खोजेको कुरो के छ भने यसलाई लागू गर्नु पर्यो, कठिनाइ छ, कानुन बनिसकेको छ, अगाडि बढ्नै पर्छ, तर यस्ता यस्ता चाहिँ अप्ठ्याराहरूलाई पनि मध्यनजर गर्नु
होइन, ऐन कानुन बनिसकेपछि
हाम्रो भनाइ के भयो?
पर्यो है,
त्यसलाई कार्यान्वयन गर्नुको लागि सबै तयार हुनु पर्यो नि।
अब म क्लियर गरौँ, म क्लियर गरौँ।
तयारी हुनु पर्यो। किन तयारी? सुन्नु न, सुन्नु न, हाम्रो कुरा त सुन्नु न पहिला। के हो भने मैले भने सञ्चार मन्त्रालयमा मन्त्रीज्यू हुनुहुन्थेन कति समयसम्म, सञ्चार मन्त्रालयमा सचिवज्यू हुनुहुन्थेन कति बेरसम्म। हामीले गएर क्वेसन सोद्धाखेरि कस्तो खालको क्लिन फिड हो यो भन्दा हामीसँग जवाब छैन। आजसम्म चाहिँ के अरे विज्ञापन बोर्ड गठन भएको छैन। अनि सबै कुरा चाहिँ होल्डमा राख्ने, अनि आएर चाहिँ ल कानुन लागू भयो भनेर अनि यसरी घाँटी निचर्नु त भएन नि। हामीलाई फरक नपर्ला रे, जनतालाई फरक परेन, जनताले पैसा तिरेका छन्, भोलि टेलिभिजन हेर्नु पाएन भने उनीहरूले ढुङ्गा हान्दैनन्, त्यो हान्यो भने कसले भन्ने, हामीले के भन्ने?
लक्ष्मणजी, यसको समस्याको समाधान कसरी गर्ने? जस्तो उहाँले भन्नुभयो अहिलेसम्म सामग्रीहरू आएको छैन, सरकार बेखबर छ भन्ने जस्तै कुरा उहाँले गर्नुभयो नि त।
समाधान के हो भने
सञ्चार मन्त्रालय त होइन, गम्भीर भएर सरकार सही हो नि।
बेखबर होइन, समय लाग्यो, किनभने त्यहाँ लिडरसिपको भ्याक्युम थियो।
होइन, यसको पछाडिको सबभन्दा महत्त्वपूर्ण कारण भनेको समय सार्ने हो र एकपटक सरेपछि त्यो कहिल्यै लागू नगर्ने हो। मैले बुझाएँ यति हो। सुदीपजी, यसमा मलाई माफी गर्नु होला, मलाई माफ गर्नु होला, मलाई होइन, यो तपाईँको बुझाइ हो, मलाई माफ गर्नुहोस्, तर मैले बुझाएँ यति हो।
तपाईँहरू गलत बुझिराख्नु भएको छ के, किनभने सुन्नु, तपाईँहरू गलत बुझिराख्नु भएको छ।
र हामीले हाम्रो
हामीले
अब समय
भनाइ के हो भने,
मलाई
सर्यो भने लागु हुँदैन, क्लिन
हाम्रो भनाइ के
सुन्नुहोस्, हाम्रो
लागु हुँदैन।
हो भने, मेरो कुरा भनौँ है,
हाम्रो हाम्रो डिजिटल टेलिभिजन अपरेटर्स एसोसिएसनले बुझाएकोमा हामीले कहिले पनि अब क्लिन फिड, हामीले क्लिन फिडको विरोध गरेको मैले फेरि पनि भनेको छु है,
होइन, समय सार्ने भनेकै त्यही हो। अस्ति नै पनि उहाँहरूले समय सारेरै टार्या हो, यो
होइन। योभन्दा अगाडि के थियो, हामीले समय सारेको होइन, त्यति बेला हामीले के पनि भनेको छैनौँ। मन्त्रालयले नै हामीले बन्द गरेको होइन नि, कहाँ बन्द गऱ्यौँ हामीले?
बन्द गरेको उहाँहरूले नै हो नि, उहाँहरूले बन्द गरेको। किन एक घन्टाको चाहिँ
एक घन्टा बन्द गरेकोलाई बन्द गरेको भन्नुहुन्छ? बन्द गऱ्यो भने त सधैँभरिमा बन्द हुन्छ, कहाँ 24 घन्टा पनि बन्द भएको छैन।
एक दिन 24 घन्टा बन्द गरेको होइन।
सुन्नु न, यो यस्तो छ क्या,
एउटा कुरा क्लियर कुरा के हो भन्दाखेरि उहाँहरूले भनेको यो सबै चाहिँ समयमा लागू कार्यान्वयन नभएपछि अर्को कट अफ डेट आउँदैन, अर्को कट अफ डेट त आउँदैन नि।
आज कोभिड-19 छ, तपाईँ
एक वर्ष अगाडि यो कोभिड फेरि एक वर्ष भएको छैन, यो 7 महिना भयो, चैतदेखि मात्रै हामी कहाँ होइन।
7 महिनाको मात्र कुरा छैन क्या, तपाईँले अझै बुझ्नु भएन। तपाईँलाई के बुझ्नु भएन भने नि, हामी मन्त्रालयसँग बारम्बार हामी छलफल गरिरहेछौँ, हामीले भनिरहेछौँ, हामीले क्वेसनहरू सोधिरहेछौँ। तपाईँले एउटा कुरा के बुझ्नुहोस्, हामी प्रदायक हौँ, हाम्रो रोल भनेको एकदम लिमिटेड रोल हुन्छ। हामीले यसलाई बन्द गर्ने, के अरे उसबाट ल्याउने नल्याउने हाम्रो पार्ट हुँदैन। हाम्रो पार्ट भनेको देखाउने हो, जे आउँछ त्यो देखाउने हो। तर हामी अहिले कसको लागि वकालत गर्दैछौँ भने ग्राहकको लागि वकालत गर्दैछौँ, हामी जनताको लागि वकालत गर्दैछौँ।
हामीले पनि जनताकै लागि वकालत
तर
तर तपाईँहरू
गरेको, यो
देशको जनताको लागि
कसलाई वकालत?
जनताकै लागि हो, जनताले पैसा तिरेर।
चाहिन्छ क्लिन फिड।
जनताको लागि क्लिन फिड चाहियो, कानुन बनिसक्यो, हामी त्यसको विरोध गरे होइन। अहिले भनेको के भने अहिले
आजको आवश्यकता होइन, राष्ट्रिय आवश्यकता हो क्लिन फिड।
व्यवहारिक कठिनाइहरू छन्। त्यो कठिनाइलाई, त्यो पनि कारण के भन्दाखेरि के भन्दाखेरि उत्तर आएन, सञ्चार मन्त्रालयबाट उत्तर आएन, सञ्चार मन्त्रालयबाट उत्तर आएन एउटा।
म एउटा कुरा क्लियर गरिदिउँ, नेपाली
अर्को पोइन्ट भनेको कोभिड-19 ले गर्दाखेरि यो अहिले चाहिँ ल्याउने सामान ल्याउने, आज तपाईँको चाहिँ अप्लाई गरेको कति दिनपछि बल्ल आज मैले चाहिँ उसबाट पत्र पाएको छु, वाणिज्य विभागबाट पत्र पाएको छु। अब मलाई चाहिँ 2 दिनमा फ्लाइटबाट सामान चाहिँ रेडी भएको सामान आउँछ भनेर अहिले फ्लाइट उडिरहेको छैन, एकचोटिमा 50 केजीभन्दा बढी ल्याउनु दिँदैन। यस्तो अवस्थामा चाहिँ अनि ल्याएर सबै हुन्छ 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 मात्र भनेर हुन्छ?
लक्ष्मणजी, यसको समस्याको समाधान के त
हुँदैन नि।
सुन्नुहोस्, अधिकांश नेपालमा टेलिभिजनहरूको बुकीहरू इन्डियाबाट आउँछ र इन्डियन प्रदायकहरूले इक्विपमेन्टहरू दिनको लागि तयार छन्।
ठ्याक्कै? अब सरकारले के गर्ने?
कतिपय अपरेटरहरूले
तयार छन् हो, त्यति मात्र भयो क्या पार्ट।
ल्याइसकेका छन् र कतिपयले ल्याउन ढिलाइ गर्नुभएको छ र ल्याएर पनि सञ्चालन नगर्ने नियत पनि छ यहाँभित्र। मैले यति
के भने नि,
तर जीले त अहिले हामीले लागू गर्न सक्दैनौँ भनेर भनिसक्यो नि जीले त।
यसलाई मैले अब अब एउटा कुरा म के कुरा क्लियर गरौँ भने, यदि नेपालमा कार्तिक 7 गतेबाट, कार्तिक 8 गतेबाट क्लिन फिड लागू भएन भने नेपालका टेलिभिजनहरूले पनि आफूले आफ्नो निर्णय गरेर अघि बढ्छन् र
सुन न, अब
त्यो सम्भव छ?
यो किन सम्भव हुन्न?
कसरी भन्नु त?
उहाँहरूले बन्द गर्नुहुन्छ भने हामीले बन्द गर्नुहुन्न? ल हेरौँ न त, किन हुँदैन,
के हुन्छ सुदीपजी त्यतिखेर?
होइन, हामीले बन्द गर्ने के भनेको छौँ?
किन हुँदैन, किन हुँदैन?
हामीले त भएन सकिएन भने व्यवसाय गर्न सकिएन भने बन्द गर्ने भनेको छौँ।
अब हामीले पनि बन्द गरिदिन्छौँ, के फरक,
ठिक छ, त्यो
अनि टेलिभिजनहरू सबै
के फरक, के
त होइन,
बन्द हुन्छ,
फरक पर्छ?
सबै बन्द हुन्छ।
हुन्छ हुन्छ
हामी
त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ सुदीपजी?
हुन्छ।
सुन न,
होइन, हेर्नुहोस्,
प्रेसहरूले
हामी चाहिँ
एउटा
के गर्छ?
उहाँहरू पोलिटिकल कुरा गर्दै हुनुहुन्छ, हेर्नुहोस् है, म फेरि भन्दैछु है, उहाँहरू पोलिटिकल कुरा गर्दैछ, हामी व्यवहारिक कुरा गर्दैछौँ।
कुरा के हो भने डिस्ट्रिब्युसन पोलिटिकलै हो, यो विषय पोलिटिकल हो, यस पोलिटिकल हो।
हामी व्यवहारिक कुरा कसको लागि गर्दैछौँ? जनताको लागि गर्दैछौँ।
हामीले व्यवहारिक कुरा एक वर्ष समय दिएको हो।
तर उहाँहरू होइन, एक वर्ष समयमा खोइ त उत्तर आएको, उत्तर तपाईँ नै हुनुहुन्न, तपाईँको उत्तर दिने मान्छे तपाईँ हो होइन?
त्यति बेला सुदीपजी होइन होइन, म होइन, तर
यहाँ उत्तरै आएको छैन आजसम्म चाहिँ। अस्तिसम्म के थियो थाहा छ?
उहाँले उत्तर सरकारसँग लिनुहुन्छ, हाम्रो उत्तर यही हो।
एक महिना अगाडिसम्म मन्त्रालयमा गर्दाखेरि प्रोमो राख्न पाइन्छ कि पाइँदैन भन्दाखेरि उत्तर थिएन मन्त्रालयमा।
प्रोमो पाउँछ, किन पाउँदैन?
तपाईँले भनेर हुन्छ त्यति बेलासम्म प्रोमो पाइँदैन लेखेको छ होइन, कहाँ लेखेकै छ त्यहाँ प्रोमो पाइँदैन भनेर भन्ने छ कुरामा, कानुनमा लेखाएको छ भन्छ।
होइन, मसँग पनि कुरा भयो, प्रोमो पाउँछ। कहाँ लेखा छ? खोइ कहाँ लेखा छ?
तपाईँले भन्नु न अब हामीलाई के भन्नुहुन्छ?
कहाँ लेखा छ देखाउनु, कहाँ छ,
ल्याएको छैन होइन कानुनमा, किनकि कानुन बनाउँदा तपाईँ नै
कानुनमा होइन,
कहाँ छ?
हुनुहुन्थ्यो।
कानुनमा पाइन्छ कि पाइँदैन
विज्ञापन भन्नाले परिभाषा भनिदिउँ। विज्ञापन भन्नाले कुनै पनि वस्तु वा उत्पादनको वा सेवाको पैसा तिरेर गरिने प्रचार प्रसारलाई विज्ञापन भनिन्छ। अनि त्यो प्रोमो पैसा तिरेर गर्ने हो, पैसा तिरेर गर्ने हो, प्रश्नै छ नि।
त्यो त्यसमा होइन। तपाईँ त्यहाँ प्रश्न के लेखाएको छ भने होइन, के लेखाएको छ भने
कानुन पढिदिनुहोस् न बाबा।
कार्यक्रमको प्रोमो पनि राख्न पाइँदैन भनेर लेखाएको छ। तपाईँ हेर्नुहोस्, राम्रोसँग हेर्नु न एकचोटि।
लौ त देखाउँ। त्यो यो गलत प्रचार गर्नुभयो।
अब यहाँ मैले के देखाउँ, भोलि हेरौँला सँगै बसेर।
सुन्नु न, त्यो कुरा सुन्नु न, तपाईँ अनभिज्ञ हुनुहुँदो रहेछ कि हामी त मन्त्रालयमा एभ्री डे हाम्रो त यो लाइफ एन्ड डेथको कुरा छ, हामी हरेक दिन कुरा गरिरहेको छौँ।
त्यहाँ प्रोमोको विषय उल्लेख भएको छैन। होइन, यसमा तपाईँ विज्ञ हुनुभयो, म अनभिज्ञ भएँ होइन, तर यसको ड्राफ्ट गर्ने मान्छे म
हामीले सुन्नु न, हामीले सुन्नु, तपाईँ ड्राफ्ट गर्नुभयो त्यही भएर तपाईँ आज यसरी कुरा गर्दै हुनुहुन्छ। कुरा त बुझियो नि त, तपाईँ चाहिँ च्यानललाई पनि चलाइराख्नु भएको छ, त्यही भएर तपाईँले यसरी कुरा गर्नुभएको छ होइन।
हो, म च्यानल चलाउँछु, सही।
तपाईँहरूको इन्ट्रेस्टमा, आफ्नो पेटी इन्ट्रेस्टमा कुरा गर्नुभयो क्या, त्यही भएर यो बिग्रियो नि।
मेरो होइन, यो मुलुकको इन्ट्रेस्टको कुरा हो।
त्यही त हामी चाहिँ मुलुकको
पेटी संसद जस्तो संस्था, सार्वभौम संस्थालाई पेटी इन्ट्रेस्टमा इन्फ्लुएन्स गर्न सकिँदैन।
ओ तपाईँ हामीले गरेनौँ, हामीले हाम्रो तर्फबाट
उहाँहरूले पनि प्रयास गर्नुभयो, हामीले पनि गरेका हौँ, हामीले पनि गरेका हौँ, हामीले गरेकै हो, हामीले यो प्रयास गरे हो, लबिङ गरेको हो र यो नेपालका लागि हामीले यो निर्णय गरे हो।
त्यही भएर यस्तो अहिले यस्तो अप्ठ्यारो पोजिसनमा पारिदिनु भयो सरकारलाई।
उहाँहरू पनि यसको पक्षमा हुनुहुन्छ। उहाँहरूले एक वर्षसम्म सुतेर बस्नुभयो। अब अहिले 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 एक हप्ताका लागि उहाँहरू कराउनुहुन्छ।
हामीले हाम्रो कामै होइन। तपाईँहरू फेरि भन्दै हुनुहुन्छ यो हाम्रो पोजिसनै होइन, सरकारले हामीसँग कम्युनिकेट गर्दैन, यो बारेमा कम्युनिकेट गर्नुपर्छ ब्रोडकास्टरसँग, इन्डियन ब्रोडकास्टरसँग कम्युनिकेट गर्नुपर्छ। हामी त प्रदायक हौँ, देखाउन सक्यो भने हाम्रो काम चाहिँ
त्यो सरकारलाई कुरा गर्नु।
होइन, देखाइदिनुहोस्।
उनीहरूको जिम्मेवारी हामीले लिने त होइन नि।
म एउटा कुरा भनिदिउँ अझै, प्रदायकले पठाउने हो होइन, यहाँ कुन मिडियम युज गरेर कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा यहाँका एमएसओहरूको काम हो। अब एमएसओहरूले इन्ट्रेस्ट दिए भने त्यो प्रसारण हुन्छ, होइन भने बन्द हुन्छ। कुरा यति हो, मैले बुझाएँ।
त्यो त्यो त्यस्तो त्यस्तो कुरो होइन, त्यस्तो कुरो तपाईँले त्यही बुझ्नु भएन हुन्छ। तपाईँले बनाउनु भयो नि, त्यो ड्राफ्ट गर्नु पनि त्यो कुरामा चाहिँ हाम्रो कुरा राख्नु भएन कि ड्राफ्ट गर्ने मान्छेले त सबै कुरा राख्नु पर्थ्यो नि त।
तपाईँहरू छलफलमा तपाईँहरू पनि हुनुहुन्थ्यो, डी शङ्करबाट आउनु भएको थियो, सुधीरजी हुनुहुन्थ्यो।
कहाँ हुन्थ्यो तपाईँहरू? हामीलाई चाहिँ दुई वर्ष अगाडि एकचोटि बोलाएर हुन्छ।
किनभने हामी
अनि तपाईँहरू छलफल हुनुहुन्थेन भने
होइन,
छलफलमा
सरकारसँग छलफल भएन सुधीरजी?
मै थिएँ, म थिएँ, उहाँहरू
यत्रो
संसदको छलफल
हुनुहुन्थ्यो।
ठुलो ऐन कानुन बन्दाखेरि कार्यान्वयन हुँदाखेरि
सुन्नु न, संसदको छलफलमा हुँदा हामीलाई बोलाइएन, हेर्नुहोस्
संसदमा उहाँहरू हुनुहुन्थ्यो, संसदमा उहाँहरू हुनुहुन्न थियो। संसद अब त्यो संसदले बोलाउने कुरामा उहाँहरूलाई बोलाएको देखिनँ मैले। अब म त थिएँ है, म
होइन। उहाँहरूले कसलाई बोलाउनु भयो भन्दा जो जसले चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट राख्यो त्यसलाई बोलाउनु भयो। त्यही भएर यस्तो खालको आज अप्ठ्यारो आएको, मैले भने नि यो अप्ठ्यारो त हेर्नुहोस् है, आज मैले भने नि क्लिन फिडको प्रपर डेफिनेसन नै भएको छैन आजको दिनसम्म पनि।
होइन, यो हाम्रो इन्ट्रेस्टै होइन,
किन भएको छैन, के कारणले?
किन भएको छैन भन्दा बनेकै छैन। विज्ञापन बोर्ड बन्नु पर्यो, निर्देशिका बन्नु पर्यो, सबै कुरा चाहिएन
चाहिँदैन।
जस्तो अहिले विज्ञापन बोर्डको
विज्ञापन बोर्डको काम अर्कै हो होइन,
होइन।
आवश्यकता छ कि छैन? जस्तो क्लिन फिड लागू गर्नुको लागि तत्काल
भोलि नियमन गर्नु परेन केलाई चाहिँ
म
विज्ञापन बोर्डको आवश्यक छ।
केलाई सुन्नु न,
छ त्यो त चाहियो नै, तर होइन, म क्लियर गर्छु, म क्लियर गरौँ।
विज्ञापन बोर्डले नै भोलि चाहिँ कुन चाहिँ विज्ञापन हो कुन चाहिँ होइन भन्ने कुरा उसले डिफाइन गर्छ।
नेपालमा रेडियो, टेलिभिजन र केबल अपरेटरहरूको नियामक निकाय छैन र त्यो नियामक निकाय नभएको हुनाले अहिलेसम्म नेपालमा रेडियो, टेलिभिजन र यो केबल अपरेटर, अझ इन्टरनेट सर्भिस प्रोभाइडरहरू समेत, इन्टरनेट सर्भिस प्रोभाइडरहरूको नियामक निकाय एनटिए हो र रेडियो, टेलिभिजन र चाहिँ केबल अपरेटरहरूको नियामक निकाय भनेको अहिलेसम्म पनि सूचना तथा सञ्चार मन्त्रालय नै हो र त्यो सूचना तथा प्रसारण विभाग हो। र यो चाहिँ प्रसारण ऐन र प्रसारण नियमावली अन्तर्गत उहाँहरूले पाएको लाइसेन्स हो। त्यसैले गर्दा अहिले विज्ञापन बोर्ड नभएर उहाँहरूलाई नियमन गर्न रोकिँदैन। अब उहाँले भनेको जहाँसम्म विज्ञापनको नियमन छ, उहाँले विज्ञापन प्रसारण गर्नुभयो कि गर्नु भएन, ठिक ढङ्ग विज्ञापन भनेर प्रोमो भनेर विज्ञापन पो प्रसारण गर्नुभयो कि भनेर वाच गर्ने निकाय चाहिँ विज्ञापन बोर्ड हो। हो, त्यो विज्ञापन बोर्ड चाहिँ गठन भएन, त्यो पनि भइदिनु पर्थ्यो। सरकारले त्यहाँ पनि कमजोरी गर्यो। फेरि सरकारले सबै राम्रो काम गर्यो भनेर म सरकारको प्रवक्ता होइन। सरकारले विज्ञापन बोर्ड गठन गर्न ढिलाइ गरेकै हो, गर्नु हुँदैन थियो। त्यो पनि उहाँहरूलाई जसरी ढिलाइ भयो त्यसै गरी मन्त्रालयमा मन्त्री नहुँदा
अब 5 दिन बाँकी छ विज्ञापन बोर्ड गठन गरेर नियम बनाएर 8 गतेबाट
विज्ञापन बोर्ड गठन नभएर यो कार्यान्वयन हुनमा रोकिँदैन, विज्ञापन बोर्ड गठन हुन्छ, हुन्छ।
हुन्छ, तर प्रतिस्पर्धाबाट अध्यक्ष चाहिँ चयन गर्नुपर्छ।
होइन, अध्यक्ष नआए अहिले अर्काले कार्यभार चलाउँछ नि, के बिग्रियो र? अनि पछि अध्यक्ष आउँछ, त्यसको प्रक्रियाबाट आउँछ।
त्यसो भए सरकारले आलटाल गर्दैन।
गर्नु हुँदैन भन्ने मेरो मान्यता छ।
तपाईँलाई के लाग्छ?
होइन, सरकार मलाई जहाँसम्म लाग्छ यो मुलुकको कानुन हो, कानुनको कार्यान्वयन हुनुपर्छ।
तपाईँले पाएको सूचना
र प्रधानमन्त्रीले स्वयं के भन्नुभएको छ भन्दाखेरि यो क्लिन फिड लागू हुन्छ, विज्ञापन बोर्ड गठन हुन्छ। प्रधानमन्त्रीले अस्ति भनेको कुरा त्यही हो, हामीसँगै भन्नुभयो।
होइन, हामीसँग भन्नुभयो प्रधानमन्त्रीले, तर कार्यान्वयन त भएको छैन नि त। प्रधानमन्त्रीले बोलेको कुरो त खोइ त व्यवहारमा लागू भएको
होइन, कार्यान्वयन हुने दिन बाँकी छ नि ऋषिजी, दिन त बाँकी छ नि, 7-8 गते त कुर्दिनुहोस् यार, 8 गते त कार्यान्वयन हुन्छ नि, किन हुँदैन?
अब यो यसमा अझै अलिकति डेप्थमा जाउँ है। विज्ञापन यो ऐन सम्बन्धी धेरै यो त एउटा क्लिन फिड त एउटा सानो पार्ट मात्र हो, दुई लाइनको अक्षर लेखिया छ होइन, जसले चाहिँ हामीलाई अफेक्ट गर्ने गरी होइन। हामी चाहिँ राष्ट्रिय प्रसारण ऐन अन्तर्गत चाहिँ हामी सञ्चालन छौँ र विज्ञापन ऐन ल्याएर चाहिँ यहाँ छिड्की हानियो होइन। ठिक छ, त्यो पनि फाइन, क्लिन फिडको विरोध होइन, मैले त अहिले नै भनिसकेँ। अहिले विरोध भनेको के हो भने, विरोध अथवा चाहिँ के हो भने प्र्याक्टिकली व्यवहारिक पक्ष हेर्दाखेरि क्लिन फिड लागू गर्न सक्ने, 7 गते लागू गर्न सक्ने अवस्था देखिएन।
किन देखिन्न? प्र्याक्टिकली रूपमा के कारणले बाधा के छ भन्नुहुन्छ तपाईँ?
किन मैले अहिले पनि भने नि यसमा क्ल्यारिटी थिएन। क्ल्यारिटीमा हामी फेरि सरकारको एउटा अझै पनि क्ल्यारिटी छैन।
अब क्लियर भयो। अब त्यो कहिलेसम्म हुन्छ त?
सुन्नु न, त्यो त सरकारले दिनु पऱ्यो नि क्ल्यारिटी। तपाईँले कुरा बुझ्नु भएन कि सरकारले के क्लियर गरेको छैन।
सरकारले क्लियर गरेको छ, 8 गतेदेखि बन्द हुन्छ, यति हो।
सुन्नुहोस्, 8 गते अब त उहाँले भन्नुभयो नि त बन्द हुन्छ भनेर त होइन, बन्द हुनुपर्छ माग गर्नुभयो होइन, त्यो आफ्नो ठाउँमा छ।
बन्द हुनुपर्छ, हाम्रो माग त्यही हो कि विज्ञापन रहित हुनुपर्छ कि बन्द हुनुपर्छ, बस।
तर तर तर
ठ्याक्कै त्यही हो नि त, बटम लाइन त्यही हो, कि त विज्ञापन बन्द हुनु पर्यो कि त च्यानल बन्द हुनु पर्यो।
बोर्डरमा त्यही हो, त्यहाँबाट यस र नो भन्ने छैन, बस त्यही हो।
अब
बटम लाइन त्यही हो,
सुदीपजी त्यतिखेर के हुन्छ?
मेरो भनाइ यस्तो हो, च्यानल बन्द गर्ने सरकारले अब भोलि निर्णय गर्यो होइन भने च्यानल बन्द हुन्छन्।
बटम लाइन त्यही हो। होइन, सरकारको निर्णय बन्द गर्ने होइन, फेरि भ्रममा नपरौँ।
यसमा होइन सरकारको
सरकारको निर्णय के हो भने विज्ञापन रहित हुनुपर्ने निर्णय हो, विज्ञापन रहित हुन नसक्ने बन्द हुने हो।
हो। अब त्यो बन्द सुन्नु न, त्यो बन्द भयो भने यसको चाहिँ यसको अफेक्टेड को हुन्छ भनेर हामीले हेर्ने हो।
यो हो कुरा। जनता हुन्छ र जनताले
जनता हुन्छ, त्यो जनतालाई चाहिँ उहाँहरूलाई मतलब छैन कि, हामीलाई चाहिँ मतलब छ, हामीलाई चाहिँ मतलब छ।
होइन, मतलब छ, हामीलाई मतलब छ, म पनि जनता हुँ, म यो मुलुकको होइन होइन होइन, म हेर्छु, आरामले हेर्छु, म पनि धेरैवटा प्रोग्रामहरू हेर्छु।
तर होइन तपाईँलाई त हेर्नु छैन नि त, त्यही भएर तपाईँलाई मतलब छैन। अब इलिगल डिटिएचबाट हेर्नु होला, ठिक छ।
होइन, म इलिगल डिटेल्स राख्दिनँ, म यो मुलुकको असल नागरिक हो, तपाईँकै सेवा लिइरहेको छु, मैले तपाईँलाई नै पे गरिरहेको छु, माफ गर्नु होला, माफ गर्नु होला।
अब पे गर्नु न त। अब
होइन होइन, तपाईँले मलाई त्यो सर्भिस दिनु भएन भने म अर्को केबल अपरेटरको सर्भिस लिन्छु, तर म होइन, म बिबीको लिन्छु, बिबीको लिन्छु।
अर्को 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 केबल अपरेटरले पनि दिन सक्नु पऱ्यो नि, तपाईँले कस्तो कुरा नबुझ्नु भएको? कसैले पनि दिन सुन्नु न, त्यो दियो भने हामी
अब कसैले दिएन भने म नेपाली च्यानल हेरेर म यो असल देशको नागरिक हो भनेर बस्छु, नेपाली च्यानल हेरेर बस्छु, बस।
भनेपछि हेर्नुहोस् है, अब भोलि यो अहिले
अब विदेशी च्यानल हेर्नु पर्दैन,
होइन,
होइन उहाँ हेर्नुहुन्छ
आवश्यक छैन
हाम्रो त्यो चाहना होइन, फेरि म क्लियर गरौँ,
नि, उहाँ होइन उहाँ
होइन, समय र परिस्थितिले।
हाम्रो चाहना त्यो होइन, तर
समय र होइन,
अब तपाईँले हेर्नु पाउनु,
उहाँहरूले दिनु भएन भने अहिले यो मार्केटमा होइन, सुन्नुहोस् है,
तर अरू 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 मिन्सबाट सबै हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, नेटफ्लिक्स हेर्नुहुन्छ होइन, फेसबुक हेर्नुहुन्छ, ट्विटर हेर्नुहुन्छ।
मलाई म सुदीपजीलाई अनुरोध गर्छु, मलाई अरू अरू नेटवर्कमा जान बाध्य नपारिदिनुहोस्, नत्र भने म जान्छु, मसँग छ अप्सन, I can go.
मैले पार्ने हो र फेरि तपाईँले त्यही त, तपाईँ सुन्नु, तपाईँ मलाई मलाई म म म म म तपाईँलाई एउटा क्वेसन गर्छु है।
Yes,
तपाईँ चाहिँ यो क्लिन फिडको चाहिँ म वान अफ the ऊ नै भने गरे हो भनेर
हो, मैले गरेँ हो, म
प्रवक्ताको रूपमा
भन्नुहुन्छ होइन?
इन्भल्भ छु,
आउनु भएको छ लक्षण हुमागाई त।
होइन होइन, उहाँले नै ड्राफ्ट गरेको भन्नुभएको छ होइन। तपाईँले चाहिँ किन सोच्नु भएन?
म मात्रै होइन तर म पनि हो,
होइन तपाईँ पनि हो, तर तपाईँले सोच्नु भएर हिँड्छ नि त यहाँनिर, होइन होइन न, सोचाइ नपुगेर यो प्रब्लम आएको हो।
होइन, सोचे हो हामीले, होइन होइन, सोचेको हो।
सोचाइ भएको भए त्यो प्रब्लम आउँदै आउँदैन थियो।
हेर्नुहोस्, त्यो ड्राफ्ट भएको 3-4 वर्ष अगाडि हो है। अब यहाँ सुन्नुहोस् है ऋषिजी, यो सँगसँगै आउने 5वटा विषय छन्, उहाँले अझ राम्रोसँग भन्न पाउनु भएको छैन, मै भनिदिन्छु, भनिदिउँ ल, भनिदिउँ।
त्यही त, तपाईँ भन्नुहोस् भन्नुहोस्।
ओटिटीमा प्लेटफर्मबाट आउने, आइपिटिभीको प्लेटफर्मबाट आउने, अनि त्यसपछि आइपिटिभी भने इन्टरनेट प्रोटोकलबाट आउने, नेटफ्लिक्स युट्युबबाट आउने, भिओडी भिडियो अन डिमान्डबाट आउने कन्टेन्टहरू छन्, त्यहाँ विज्ञापनसहित आउन सक्छ र त्यसले हाम्रो व्यवसायलाई हार्म गर्छ भन्ने उहाँहरूको कन्सर्न छ। त्यो हो, त्यही त, त्यो जायज, त्यो कन्सर्न जायज हो, म फेरि उहाँलाई सपोर्ट गर्छु, यो कन्सर्न उहाँको जायज हो र यसलाई सरकारले सम्बोधन गरिदिनुपर्छ।
यो त हाम्रो पनि होइन, अझ तपाईँहरूको हो। अझ हाम्रो त के कन्सर्न पर्यो, हामी त खालि
तर समस्या के हो भने हामीलाई पनि यति गाह्रो छ कि सञ्चार मन्त्रालयमा यति धेरै मान्छे परिवर्तन हुन्छन्, हामीले बुझाउनै सक्दैनौँ। आज बल्ल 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 बुझायो, फेरि अर्को मान्छे नेतृत्वमा आउँछ, फेरि उसलाई बुझाइसक्यो अर्को नेतृत्वमा आउँछ, हामीलाई पनि गाह्रो छ। तर उहाँहरूले उठाएका यी कन्सर्नहरू सम्बोधन हुनुपर्छ। तर एउटा सिम्पल सूत्र पनि भनिदिन्छु म, यदि उहाँहरूले क्लियरली क्लिन फिड लगाइदिनु भयो भने सबै कन्टेन्ट यही एमएसओको मात्रै कन्टेन्ट युज गर, अर्थात् डाउनलिङ्क अनुमति लिएका मात्रै टेलिभिजन युज गर भनेर सञ्चार मन्त्रालयले एउटा निर्देशन जारी गरिदियो भने सिद्धिन्छ, सिद्धिन्छ।
हामीले सुन्नु न, तपाईँले फेरि कहाँनिर प्रब्लम भयो नि, सुन्नु न, कहाँनिर प्रब्लम भयो भने नि फेरि
भन्नुहोस्,
त्यसमा अब सञ्चार मन्त्रालय पनि अग्नि परीक्षामा छ नि त फेरि।
तपाईँहरू कन्फ्युजन भयो। ऋषिजी, एउटा एकदम कन्फ्युजन बारम्बार भइरहेछ कि हामी प्रदायक हौँ, मैले बारम्बार भनेको छु नि, हामी प्रदायक हौँ। हाम्रो कन्सर्न के हो फेरि राम्रोसँग बुझिदिनुहोस् है। हाम्रो कन्सर्न के हो भने हामी क्लिन फिड नलगाउने भनेर हामी उफ्रिनुपर्ने कारणै छैन क्या। यो सबभन्दा पहिला चाहिँ यो कुरा बुझ्नु के।
तर तपाईँहरूले जहिले पनि हलो अड्काउनुहुन्छ भन्ने आरोप त छ नि त नेपालमा।
सुन्नु न, सुन्नु न, हामीले कहिले हलो अड्कायौँ?
सुरुदेखि नै क्लिन फिडको एगेन्स्टमा तपाईँले मुभ गर्नु भएको छ।
हामीले यो क्लिन फिड लागु हुन्छ भनिसकेपछि, कानुन बनिसकेपछि, कानुन भन्दा अगाडि हामीले चाहिँ यसलाई विभिन्न किसिमले हामीले चाहिँ एड्रेस गरेकै हो, त्यसमा मैले मान्छु। तर कानुन बनिसकेपछि हामीले जहिले पनि के भनिरहेको छौँ भने यसको क्ल्यारिटी चाहियो भनेको छौँ। त्यो क्ल्यारिटी चाहिँ आजसम्मको दिनमा पनि अझै क्ल्यारिटी छैन। तपाईँलाई म भन्छु होइन, सुन्नु न, विद्यार्थीको कुरा नगर्नु न, म भनिदिन्छु।
कहिलेकाहीँ विद्यार्थी कस्तो हुन्छ भने नि,
आज तपाईँको गुरुले नै यहाँ छैन, हामीलाई क्लियर छैन भनेपछि के गर्नुहुन्छ? तपाईँ नै भनिराख्नु भएको छ हरेकचोटि सम्झाउनु परेको छ, हरेकचोटि चाहिँ सञ्चार मन्त्रालयमा गएर बुझाउनु परेको छ भनेर भनिराख्नु भएको छ नि। त्यो प्र्याक्टिकल त्यो प्रब्लमलाई सुन्नु न, मैले भने नि, फेरि पनि भनिरहेको छु, यसको प्रब्लम किन आयो आजको दिनमा भन्दाखेरि एउटा कोभिड-19ले आयो, यो 100% हो।
होइन, उहाँ एउटा कुरा सुदीपजीलाई भनौँ न,
अर्को क्ल्यारिटी नभएर हो। अहिले मैले प्रोमोको कुरा गरेँ नि, तपाईँ सञ्चार मन्त्रालयमा गएर बुझ्नुहोस् न, एक महिना अगाडिसम्म प्रोमो राख्न पाइँदैन, ब्ल्याङ्क स्क्रिन राख्नुपर्छ भनेर हामीलाई चाहिँ निर्देशन दिएको थियो, होइन होइन हो होइन।
बुझ्नै परेन नि, त्यो त हामीसँग पटक पटक छलफल भएको छ।
सुन्नु न, त्यही त छलफल भएको, तर एक महिना अगाडि किन हुन्छ? यो त 6 महिना अगाडि हुनुपर्थ्यो नि त यस्ता कुरा त, होइन?
यो एउटा कुरा के क्लियर भएन भने यस्ता कन्फ्युजनहरू छन्, हामीलाई पनि कन्फ्युजन हुन्छन्, तर त्यो भनेको के हो भने सुदीपजी म एक मिनट यसको सोलुसनमा जाउँ न।
अनि आज पनि हामीले जस्तो हेर्नुहोस् है, मैले बारम्बार भनेको छु, होइन, सल्युसन भनेको अहिले
मैले सोलुसन के हो भने यसको होइन, निकास के हो भने ऋषिजी
आज हामीले निकास दियौँ होइन, 8 गतेबाट क्लिन फिड लागू गर्नुपर्छ भन्ने सरकारको पनि भनाइ छ, सबैको भनाइ छ, जनमत त्यता गइरहेछ।
होइन
अब चुनौती छ भने तपाईँ भनिदिनु भएको छ, अप्ठ्यारो छ।
होइन, जनमत छ भने त क्लिन फिड लागू होस् न, लागू नहोस् भने हामीले कहाँ भनेको छौँ?
होइन, यो जनमतको प्रश्नै होइन, जनमत संसदमा प्रस्तुत भइसक्यो।
आज मैले भने नि वाणिज्य है,
अब सरकारको कानुनको कार्यान्वयनको विषय हो। जहाँसम्म उहाँले उठाएका केही विषयहरू छन्, नेपालमा चाहिँ के भयो भन्दा नेपालमा टेलिभिजन इन्डस्ट्री नयाँ हो र उहाँहरूले सुरु गरेको बिजनेस पनि यो 30 वर्षकै अवधिभित्रका हुने। यी सबै प्राइभेट टेलिभिजन आउने कुरा, त्यसपछि गएर यो केबल अपरेटरहरूको कुरा र अहिले एमएसओको कुरा, डिटिएचको कुरा, यो सबै जति पनि काम भयो यो 30 वर्षको अवधिमा भए र हाम्रा कानुनहरू सबै चाहिँ के हुन् भन्दा 30 वर्षभन्दा पुराना हुन्। जस्तो प्रसारण ऐनको कुरा गर्नुहुन्छ भने पनि त्यो 30 वर्ष 49 सालको ऐन हो, 51 सालको नियमावली हो र ती ऐन र नियमावली अपडेट नहुँदाखेरि यो समस्या आएको। अझ अर्को कुरा के हो भन्दा प्रसारण क्षेत्रलाई हेर्नको लागि एउटा प्रसारणको प्राधिकरण चाहिन्थ्यो जहाँ विशेषज्ञहरूको सहभागिता हुन्थ्यो। जस्तो अहिले विज्ञापन बोर्डमा विशेषज्ञहरूको सहभागिता हुने व्यवस्था छ, ठिक त्यसै गरी एउटा प्राधिकरण भइदिएको भए यो सबै कुरा क्लियर हुन्थ्यो र सजिलैसँग कार्यान्वयनमा जान्थ्यो। समस्या परेको चाहिँ त्यहीँ हो, त्यो समस्या त हामीले पनि भोगेका छौँ। उहाँले जे समस्या भोग्नुहुन्छ त्यो समस्या सञ्चार मन्त्रालयबाट हामीलाई पनि पर्छ।
अब तपाईँ सञ्चार विज्ञ लक्ष्मणजी, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा जाँदा जाँदै यदि क्लिन फिड लागू हो भने नेपाली टेलिभिजन च्यानललाई के फाइदा हुन्छ?
ओके, नेपाली टेलिभिजनलाई होइन, यो पाँचवटा पक्षलाई फाइदा हुन्छ। म तपाईँलाई पक्षगत रूपमा भनौँ। पहिलो कुरा, सबभन्दा पहिलो कुरा नेपाली टेलिभिजनकै कुरा गरे हुनाले म नेपाली टेलिभिजनलाई कुरा गरौँ। मल्टिनेसनल कम्पनी र खास गरिकन भारतीय कम्पनीका विज्ञापनहरू जुन भारतीय टेलिभिजनहरूमा अथवा चाहिँ विदेशी टेलिभिजनहरूमा प्रसारण हुन्छन्, जस्तो कोकको विज्ञापनको तपाईँ कुरा गर्नुहुन्छ भने त्यो बिबिसीमा पनि आउँछ, त्यो सिएनएनमा पनि आउँछ, त्यो इन्डियन च्यानलमा पनि आउँछ। भन्दा यस्ता च्यानलहरूबाट कोकका विज्ञापन नेपालमा बजिराखेका हुनाले नेपाली टेलिभिजनहरूमा तिनका विज्ञापनहरूमा कमी आए, एक। दोस्रो, भारतीय कम्पनीहरू पनि ठुल्ठुला कम्पनीहरू छन् र भारतको नेपाल ठुलो बजार हो भन्दा त्यहाँ भारतीय कम्पनीका विज्ञापनहरू जस्तो मोटरसाइकल, गाडीका विज्ञापनहरू यहाँ कम बज्छन्। किन बज्छन् त भन्दा भारतीय टेलिभिजनमा बजेपछि नेपाली दर्शकहरूले हेरिहाल्छन् भन्ने एउटा मान्यताको आधारमा यहाँ कम बज्छन्। त्यसैले यी नेपाली टेलिभिजनमा आउन थाल्छन् र नेपाली टेलिभिजन उद्योगको विकास हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली विज्ञापन कर्मीहरू, खास गरिकन कलाकारहरू, विज्ञापन प्राविधिकहरू, क्यामेरा पर्सनहरू जति पनि छन्, यिनीहरूलाई के फाइदा हुन्छ भन्नु होला भने अब डबिङ गर्न नपाउने भनेपछि उनीहरूले रोजगारी पाउँछन्। विज्ञापन एजेन्सीहरूले विज्ञापन बजार बढ्दा कमिसन पनि बढ्ने भयो। अर्को चाहिँ विज्ञापनै आफैले बनाउन पाउने भएको हुनाले विज्ञापन एजेन्सीहरू लाभान्वित हुन्छन्। अब जनताको कुरा गरौँ, सबभन्दा महत्त्वपूर्ण पक्ष त उपभोक्ता। उपभोक्ताहरूलाई के फाइदा हुन्छ भन्दा विदेशीका विज्ञापनहरू हामीले हेर्नु पर्दैन, जसरी अब चाहिँ बेजिङ सफा गरौँ अथवा बेजिङको बैङ्कमा गरौँ भन्ने पर्दैन।
तर खर्च बढ्छ, कस्ट चाहिँ बढ्छ ग्राहकलाई।
यो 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 चौथो विषय भयो। अब पाँचौँ पक्षको पनि कुरा गरौँ। पाँचौँ पक्ष भनेको नेपालका उद्योगपति व्यापारीहरू। जस्तो तपाईँलाई मैले धेरै पटक उदाहरण दिएको छु, ब्राइटर टुथपेस्ट भन्ने नेपालको एउटा पपुलर टुथपेस्ट थियो अथवा एभरेस्ट टुथपेस्ट भन्ने थियो। त्यो टुथपेस्टहरू चाहिँ कोलगेट र चाहिँ ऊ पेप्सोडेन्टले गर्दाखेरि हाम्रा यी उद्योगै बन्द भए भन्दा नेपाली उद्योगपतिहरूले विदेशी उद्योगको तुलनामा प्रतिस्पर्धा गर्न सकेनन्। त्यसैले हामीले भनेको के हो भने नेपाली उद्योग धन्दालाई प्रमोसन गर्ने, नेपालीपनलाई प्रमोसन गर्ने, नेपाली राष्ट्रियतालाई प्रमोसन गर्ने, नेपालको भाषा तपाईँले अब भोलि तोचा भन्नुहुन्न, छालै भन्नुहुन्छ हो भनेपछि यस्ता खालका तपाईँले अहिले छाला बिर्सिसक्नुभयो, त्वचा बनाइसक्नुभयो भन्दाखेरि यो खालका प्रवृत्तिहरूलाई निरुत्साहित गर्नको लागि हामीले यो काम गरेका हौँ र यो नेपालको हितमा छ, नेपालको पक्षमा छ। भारतीय च्यानल बन्द हुन्छन् अथवा विदेशी च्यानल बन्द हुन्छन् भन्ने नाममा अथवा बन्द गर्छौँ भन्ने धम्कीका भरमा यो रोकिनु हुँदैन हाम्रो माग।
सुदीपजी, अब जाँदा जाँदै तपाईँ स्पष्ट रूपमा नेपाली जनतालाई भनिदिनुहोस्, अहिलेको अवस्थामा क्लिन फिड लागू गर्नको लागि समस्या के त?
अहिलेको समस्या भनेको मैले अहिले पनि भनिसकेँ।
ठ्याक्कै, किनभने व्याख्या नगरिकन
अहिले
तपाईँ 3 महिना थपे पनि फेरि समस्या आउँछ,
फाइदा भयो उहाँले भन्नु,
सुन्नु न,
त्यसैले यो समस्या छोडिदिनुहोस्।
त्यो तपाईँहरूको पार्ट भयो क्या, तपाईँहरूले जे भने पनि भयो, हामीले पनि भन्न दिनु न। हामीले एकदम प्रश्न के भनेको छौँ भने, हामीले भनेको पनि होइन, यो प्रदायकहरूले मागेको 6 महिना छ होइन, सबैले कोसिस गरिरहेछन्, कसैले बक्सा ल्याउने कोसिस गरिरहेछन्। आज भर्खर म मेरो चाहिँ स्टारबाट चाहिँ के अरे वाणिज्य विभागको चाहिँ चिठी आएको छ भनिसकेपछि यो 3 दिन 4 दिनमा 5 दिनमा हुने अवस्था छैन, सामान आइपुग्न पर्नेछ होइन। व्यवहारिक कठिनाइहरू छन्, यो कोभिड-19ले निम्ताको हो, मेन कारण चाहिँ कोभिड-19ले हो। र अर्को चाहिँ अलिकति क्ल्यारिफिकेसन नभएर कस्ता कस्ता कुरा गर्न मिल्छ भन्ने कुरा एउटा एकदम ठुलो प्रब्लम के रहेछ भने नि, सञ्चार मन्त्रालय र विदेशी के अरे च्यानलहरू ब्रोडकास्टरहरू चाहिँ कम्युनिकेट गर्न नमिल्ने रहेछ होइन।
तपाईँहरू दबाब दिन जानुभयो नि त विभिन्न ठाउँमा, लागू गर्दैनौँ भनेर भन्नु पऱ्यो नि त, समस्या छ भन्नु पऱ्यो, केही समस्या।
होइन, हामीले के भनेर दबाब दिनु, हामी लागू गर्दैनौँ भनेर हामीले दबाब दिएको होइन। हामीले भनेको त के भने यो समस्या छ, यस्तो समस्या आएर हामीले च्यानल बन्द गर्नुपर्ने अवस्था आयो भने त्यो होइन, त्यो
यो समस्या सधैँ देखिरहन्छ। यो सबै अलिकति नियतको पनि हो, प्रोएक्टिभनेसको पनि हो,
त्यसो उहाँहरूको
होइन,
होइन?
नियत खराब हो
त्यसैले
त्यो
त, तपाईँलाई के लाग्छ?
होइन प्रोएक्टिभनेस होइन, नियत मैले
हाम्रो नियत खराब हो त। हामी यत्रो चाहिँ यत्रो करोडौँ अरबौँ रुपियाँ तिरेर तपाईँ के कुरा गर्नुहुन्छ?
होइन
हामीले चाहिँ यत्रो अरबौँ तिरेर आजसम्म 10 वर्षसम्म चाहिँ नाफा नआइकन चाहिँ के अरे देशका कुना कुनामा चाहिँ तपाईँहरूको टेलिभिजन पुर्याइदिएको प्रदायकहरू हौँ। हामी कसरी चाहिँ हाम्रो इन्ट्रेस्टमा मात्रै कुरा गर्छौँ?
होइन यो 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 एक वर्ष अगाडि एक होइन, ठिक छ, असहमति राख्न पाइयो हो।
तपाईँको कुरा होइन, तपाईँको कुरामा म एकदम असहमत, सुन्नु न, एकदम असहमत कुरा किनभने हामीले एकदम पैसा कमाएर एकदम चाहिँ लुटेर लगेको भयो एउटा कुरा। हामी यसरी चाहिँ व्यवसाय गरेर गाउँ गाउँमा कुना कुनामा चाहिँ नेपालका कुना कुनामा पुऱ्याएर गरिरहेछौँ भने आज हाम्रो पनि इन्ट्रेस्ट छ यो के अरे यो चाहिँ यो क्लिन फिडलाई लागू गर्ने कुरामा।
सुरु म क्लियर भनिदिउँ, यो बजारबाट वर्षमा 18 अर्बभन्दा बढी रुपियाँ केबल टेलिभिजनबाट
तर यो चाहिँ गफ हो, यो कहाँ छ नम्बर नभएको कुरामा 18 अर्बको कुरा गरेर ल्याउने
50,000 हाउसहोल्डमा तथ्याङ्क विभागको डेटाबाट म निकालिदिन्छु नि,
18 अर्ब रुपियाँ,
कहाँ चाहिँ 18 अर्ब हुन्छ?
18 अर्बभन्दा बढी रकम चाहिँ उठिरहेछ, कहाँ रोयल्टी तिरिरहेछ?
यहाँ नेपालको चाहिँ कहाँ उसमै छैन।
भोलि छानबिन गरौँला नि,
18 अर्बको रोयल्टी तिर्नु
भोलि ल उसको कुरा गरौँ न हामी यहाँ।
भोलि गरौँला नि, होइन होइन हिसाब निकालिदिउँला नि, के छ र?
ल 18 अर्ब कसले खायो?
होइन होइन, खाना त के खानेको कुरा भने होइन, मैले रोयल्टीको कुरा गरेँ मैले,
कहाँ हुने, कहाँ रोयल्टी, के को रोयल्टी कुरा गर्दै हुनुहुन्छ?
केबल अपरेसनको रोयल्टीको कुरा हुँदैन।
केवल अपरेसन रोयल्टी हामीले चाहिँ आजसम्म तपाईँले हेर्नु त आजसम्म आउँछ न 650 करोडभन्दा बढी चाहिँ आजसम्म हामीले डिस होमले मात्रै 650 करोडभन्दा बढी चाहिँ हामीले विभिन्न किसिमको ट्याक्स उठाएर सरकारलाई बुझाएको छौँ है।
ठिक छ, यो बारेमा पछि छलफल गरौँला, धेरै हिसाब छन्, हामीलाई राम्ररी थाहा छ। ठिक छ, त्यो त निस्किहाल्छ नि, निस्किहाल्छ, हिसाब हेरेपछि थाहा भइहाल्छ।
तपाईँलाई त्यो निस्किन्छ। तपाईँले चाहिँ 18 अर्ब 20 अर्ब अब के अरे उसबाट
होइन होइन, 50,000 हाउस होल्डमा टेलिभिजन छन्, एउटा एउटा एउटा
50,000 होस्, तपाईँसँग त केही पनि नम्बरै डेटै छैन। तपाईँको यो विज्ञ, तपाईँ विज्ञ नै होइन क्या।
ए 50 लाख के अरे, होइन विज्ञ त तपाईँ हो नि,
50 लाख कहाँ छ? त्यही त 50 लाख कहाँ छन् त? छैनन् नि। तपाईँको टेलिभिजन इन्डस्ट्रीमा जम्मा 22-25 लाख मात्रै छन् आजको दिनमा।
कति छ त? यो उहाँहरूले ट्याक्स तिर्ने कुरा गरे, तर
ल ट्याक्स दिनु तपाईँले, अब तपाईँले भन्नुहुन्छ भने तपाईँको च्यानलले चाहिँ ठग्छ भन्नु पऱ्यो नि।
होइन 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 होइन, तर यो के हो भन्दा होइन, मैले आरोप होइन, तर हाम्रो एउटा अनुमान हो, यो अनुमान हो, तर
त्यसो भने त यसरी अर्कोलाई यतिकै आरोप लगाउनु पाइन्छ? यो इन्डस्ट्रीलाई आरोप लगाउनु पाइन्छ? पाइँदैन नि। सुन्नु न, यस्तो सुन्नु न, यतिकै अनुमान सुन्नु, तपाईँहरूको अनुमान त कस्तो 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 खालको अनुमान छ भने यो भोलि के अरे विदेशी च्यानलमा चाहिँ एड बजेन भने नेपाली च्यानलहरूमा 30 अर्बसम्मको चाहिँ एड चाहिँ बच्छ भनेर अनुमान गर्नुभएको छ, जबकि नेपालको आज 4 अर्बको पनि बिजनेस छैन। कसरी यसरी एकदम उसबाट मात्र निकालेर हुन्छ?
किन फेरि लागु भने नेपालीलाई कति फाइदा हुन्छ, नेपाली च्यानललाई कति फाइदा हुन्छ?
नम्बर यतिकै निकालेर हुन्छ?
ठ्याक्कै
यो त खालि जनता झुकाउनलाई मात्रै बोलेर
3 गुणाले वृद्धि हुन्छ भन्ने अनुमान हो,
3 गुणाले वृद्धि हुन्छ।
हुन्छ, हुँदैन नि।
वृद्धि हुन्छ भन्ने अनुमान हो, अनुमान हो यो।
सबै अनुमान होइन, ठुल्ठुला कुरा गरिदियो होइन, ठुल्ठुला कुरा गरिदियो।
होइन, अब त्यो त कहाँ हुन्छ?
हामी त एकदम धरातलमा बसेर कुरा गरिरहेको छौँ। हामीले त जनताको प्रब्लम के हुन्छ भनेर हामी कुरा गरिरहेको छौँ।
होइन, जनताको प्रब्लम हामीले नहेरी बस्या होला।
हो, तपाईँहरूले जनताको प्रब्लम छैन, तपाईँहरूले त खालि नाफा के हुन्छ भनेर मात्रै, नाफामुखी भएर मात्रै हेरिराख्नु भएको छ। आज तपाईँहरूले देखाउँदाखेरि चाहिँ विज्ञापन एजेन्सीलाई के नाफा हुन्छ, हाम्रो लगानी हेर्नुहोस् त, के अरे डिजिटलाइजेसन भनेको कसले लगायो?
Thank you so much, thank you so much,
सरकारले लगायो कि हामीले गऱ्यौँ?
धन्यवाद, धन्यवाद।
thank you so much.
हस् हस्, नमस्कार, हस् नमस्कार।
नमस्कार नमस्कार। म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।